मैले यसको आँखा सफा गर्छु। मुखभित्र यस्तो यस्तो सेतो यस्तो जमेको हुन्छ। यो यस्तो जमेको चाहिँ निकालिदिनु भयो भने राम्रो हुन्छ। अब मैले यो मुखभित्र यसरी निकालिदिइसकेको छु, हेर्नु होला। यो सेतो हुन्छ है, मुखभित्र यस्तो यो पाकेर जमेको हुन्छ, यो निकालिदिनु। देख्नुभयो दर्शकवृन्द, यस्तो हुन्छ आँखामा यस्तो जमिसकेपछि, यो चाहिँ कुखुराको आँखामा यसरी जमेपछि आँखा बन्द हुने गर्छ र बेला बेला हामीले सिजनमा धेरै मात्रामा लाग्ने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि आज कुखुरालाई, आँखा पाकेको कुखुरालाई चाहिँ हामीले कसरी टिट्मेन गर्ने र टिट्मेन गर्दाखेरि कुन तरिकाले गर्ने र टिट्मेन गर्दाखेरि के के युजहरू, के के हामीले चाहिँ औषधिहरू चाहिँ युज गर्ने, यो विषयमा र तपाईहरुलाई मैले आज भिडियो बनाएर आएको छु। टिट्मेन गर्दाखेरि कुन तरिकाले गर्ने र हामीले टिट्मेन गर्नुभन्दा अगाडि के के कुराहरू आवश्यक पर्छ यो भिडियो मार्फत तपाईहरुलाई म आज देखाउँदैछु। दर्शकवृन्द, आज भने मेरो कुखुरालाई पनि आँखा पाक्ने रोग लागेको हुनाले गर्दाखेरि आज मैले तपाईहरुमाझ टिट्मेन गर्ने आइडिया र टिट्मेन कसरी गर्ने र टिट्मेन गरिसकेपछि हामीले औषधि कुन कुन युज गर्ने यो विषयमा चाहिँ तपाईहरुलाई आज म पूर्ण जानकारी गराउनेछु। टिट्मेन गर्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा पहिले टिट्मेन गर्नको लागि चाहिने औषधि हुन्छ। तपाईहरुमा आज मैले देखाइरहेको छु। यो भनेको चाहिँ भिर्नोल, यो चाहिँ हामीले भेटनेरी औषधि पसलमा पाइन्छ। यो चाहिँ तपाईहरुले दिनको दुई पटक स्प्रे गर्नुहोला। यो स्प्रे गर्नुभयो भने एकदमै राम्रो हुने गर्दछ। यदि हाम्रो खोरको व्यवस्थापन मिलेन भने र खोरमा हामीले स्प्रे गरिएन भने पनि यो रोग बढी मात्रामा लाग्ने गर्दछ। तर अहिलेको समयमा तपाईको बढी वर्षा अनि त्यसका साथसाथै गर्मी हुने भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ यो रोगले धेरै कुखुराहरूलाई आँखा पाक्ने रोग लाग्ने गर्दछ। आज म यो चाहिँ भिर्कोन मैले पानीमा घोलेर तयार गरेको छु। पानीमा घोलेर यो चाहिँ मैले टिट्मेन गर्नको लागि है, कुखुरालाई टिट्मेन गर्दैछु है, मैले तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ पानीमा मिक्सकट गरिसकेपछि चाहिँ यहाँनिर जो पहेँलो हुन्छ। यो मैले यहाँ चाहिँ 2.5 लिटर पानी छ। 2.5 लिटर पानीमा चाहिँ तपाईको आधा चम्चाको आधा मैले मिसाएको छु। यो चाहिँ विशेष गरेर कुखुराको आँखा पाकेको छ, त्यसलाई चाहिँ आँखा सफा गर्नको लागि चाहिँ मैले यो तयार गरेको छु। दर्शकवृन्द हेर्नुहोला, यो कुखुराको आँखा चाहिँ यस्तो तरिकाले पाकेको छ। तपाईहरुको पनि पाक्न सक्छ। आँखै पुरै बन्द भइसकेको छ। यो खालको रोगले अहिले जुनसुकै ठाउँमा पनि धेरै कुखुराहरूको आँखा पाकिरहेको किसानहरूले बताउनुहुन्छ। यसको लागि चाहिँ मैले अहिले टिट्मेन गर्दैछु। दर्शकवृन्द, टिट्मेन गरिसकेपछि मैले त्यो पानी भिर्कोन पानी मैले टिट्मेन गरिसकेपछि यसलाई चाहिँ यो एउटा तोरीको तेल र बेसार लगाउने गर्दैछु। दिनमा तपाईहरुले सक्नुहुन्छ भने दुई पटक गर्नुहोस्, नभए एक पटक दिनमा गर्नुभयो भने यो रोग चाहिँ तपाईहरुले सहजै खोरबाट नियन्त्रण लिन सक्नुहुनेछ। अब हेर्नुहोला, म टिट्मेन गर्छु। यस्तो हुन्छ है दर्शकवृन्द, यो चाहिँ पुरै आँखा पाकेर बन्द भइसकेको छ। तपाईहरुले यस्तो सफा गर्नलाई घिनाउनु भएन। आफूले कुखुरा पालिसकेपछि कुखुराको आँखा पाक्छ, कहिले के हुन्छ, यसरी घिनाइयो भने तपाईले केही गर्न सक्नुहुँदैन। अब यसलाई यहाँ मुखभित्र पनि हेर्नुपर्ने हुन्छ। यहाँ मुखभित्र चाहिँ बढी मात्रामा के हुन्छ भन्दाखेरि यो आँखा पाकेर मुखभित्र जमेको हुन्छ। मुखभित्र यस्तो यस्तो सेतो यस्तो जमेको हुन्छ। यो यस्तो जमेको चाहिँ निकालिदिनु भयो भने राम्रो हुन्छ। अब मैले यो मुखभित्र यसरी निकालिदिइसकेको छु, हेर्नु होला। यो सेतो हुन्छ है, मुखभित्र यस्तो यो पाकेर जमेको हुन्छ, यो निकालिदिनु होला। यसरी निकालिदिनु भने एकदमै राम्रो हुने गर्दछ। मैले भिरको पानीले यसको आँखा सफा गर्छु। ल, यस्तो यस्तो आँखा पाकेको छ है, डेन्जर तरिकाले यसरी आँखा पाकेको हुन्छ। अब यसलाई टिट्मेन्ट गर्नुभन्दा अगाडि यसको पखेटा यसरी बटाइदिनु, खुट्टाले टोक्नु। त्यसपछि हामीले के पानी लगाउने, पानी लगाएर यसको सफा यसरी आँखा गरिदिने। यसरी हेरेपछि छ भने निकालिदिने, सेतो फोहोर चिजहरू हुन्छ। यति भइसकेपछि केही छैन। अब हामी यसलाई बेसार पानी यति बेसार तेल लगाइदिने। देखाउँछु। देख्नुभयो दर्शकवृन्द, यस्तो हुन्छ। यो चाहिँ कुखुराको आँखामा यसरी जमेपछि आँखा बन्द हुने गर्छ र बेला बेला हामीले टिट्मेन्ट अनिवार्य रूपमा गर्नुपर्छ।
यो चाहिँ यसको भित्र मुखमा पनि घाउ हुनसक्छ, त्यो चाहिँ अनिवार्य रूपमा तपाईँले हेर्नु होला। त्यो मुखमा घाउ छ भने निचोरेर निकालेर त्यसको फोहोर निकालेर यसरी बेसार र तेल हालिदिनु होला। घाँटी खुइले हेर्नुहोस्, घाँटी खुइलेलाई यस्तो रोग।
आदरणीय दर्शकबिन, यो लोकल कुखुराहरूलाई चाहिँ आँखा पाकेको लागि नै भनेर चाहिँ औषधि अहिले भेटनेरी औषधि पसलहरूमा त्यति पाइएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले घरायसी औषधि ट्रिटमेन्ट यही हो, पानीले धोइदिने। त्यसपछिबाट हामीले आँखा सफा गरिसकेपछि चाहिँ तोरीको तेल र घरायसी बेसारलाई सधैँ हामीले लगाइयो भने राम्रो हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि हामीले सहज तरिकाले सबैभन्दा राम्रो उपाय भनेकै यही हो। त्यो भएको कारणले गर्दाखेरि आँखा सफा गर्ने, पानीले आँखा सफा गरिसकेपछि हामीले तेल र बेसार अनिवार्य रूपमा लगाइयो भने एकदमै राम्रो हुने गर्दछ। यो बढी मात्रामा गर्मी भएको कारणले गर्दाखेरि हुने गर्दछ। अर्को कुरो हामीले खोरमा चाहिँ सरसफाइ, खोरको व्यवस्थापन अलिकति मिलेन भने त्यसका साथसाथै हामीले प्रत्येक दिन स्प्रे गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यही तरिकाबाट ट्रिटमेन्ट तपाईँहरूको कुखुराहरूलाई आँखा पाक्ने रोग लागेको छ, खटेरा निक्लेको छ, सिउरमा घाउ बनेको छ भने अनिवार्य रूपमा चाहिँ यसरी तपाईँहरूले ट्रिटमेन्ट गर्नुहोला। हेर्नुहोला, घाँटी खुइले कुखुरालाई चाहिँ यस्तो आँखा पाकेर चाहिँ एकदमै घाउ भएको छ। त्यो भएको कारणले गर्दा म यसलाई पानीले आँखा सफा गरेर त्यसपछिबाट चाहिँ तेल र बेसार लगाइदिनेछु। नियमित हामीले 4-5 दिनदेखि एक हप्तासम्म यसरी नै गरियो भने सफा गरेर चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ हामीले तेल बेसार युज गरियो भने एकदमै राम्रो हुने गर्दछ। हामीले भेटनेरी औषधि पसलमा गइयो भने हामीलाई औषधि त दिनुहुन्छ, तर त्यो औषधिले चाहिँ त्यति नहुने भएको कारणले गर्दाखेरि हामीले घरायसी औषधि यसरी चाहिँ युज गरियो भने राम्रो हुने गर्दछ। मैले तपाईँलाई देखाइरहेको छु तेल र बेसार। यो तरिकाबाट चाहिँ हामीले लोकल कुखुरालाई चाहिँ यदि आँखा पाक्यो, घाउ खटेरा निक्ल्यो भने यो तपाईँहरूले अनिवार्य रूपमा युज गर्नुहोला। यो रोग लाग्दाखेरि बाहिर मात्रै होइन, भित्र पनि, मुखभित्र पनि खटेरा घाउ हुने गर्दछ। त्यो भएको कारणले गर्दा अनिवार्य रूपमा भित्र पनि मजाले लगाइदिनु होला। यसरी लगाएर चाहिँ तपाईँहरूले राम्रो तरिकाले धोइदिनु होला, धोएर चाहिँ लगाइदिनु होला। दर्शकबिन, आज भने तपाईँहरूमा आज मैले एकदमै आफ्नो अनुभवी देखाएँ। त्यसका साथसाथै हेर्नुहोला है, यो कुखुराको मुखभित्र यसरी पाकेर चाहिँ डल्ला परेको हुन्छ, यसरी निकालिदिनुहोस्। अनि त्यहाँदेखिको बेसार पानी मुखभित्र पनि लगाइदिनु होला। र दर्शकबिन, आज भने तपाईँहरूमा एकदमै बिल्कुलै नयाँ भिडियो तपाईँहरूमा आज मैले लिएर आएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँलाई यदि लोकल कुखुराको चल्ला चाहिएको छ भने यो भिडियोको मुनिबाट मैले सम्पर्क नम्बर तपाईँलाई दिएको छु, सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट अर्को भिडियोमा आउने बाचा गर्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।